नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदाझै आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनु। थप जानकारीका लागि च्यानललाई लाइक गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्छ। आज यहाँहरूले देख्न सक्नुहुन्छ आज नेप्से इन्डेक्स 9.16 अङ्क साथै 0.33 अङ्कले प्रतिशतले 2770.39 बिन्दुमा आइपुगेको अवस्था देख्छौँ। आज यसरी बढेको छ, 9 अङ्कले बढेको छ, 9.16 अङ्कले बढेको छ। र त्यसै गरी 175वटा कम्पनी बढेको छ भने 74 कम्पनी घटेको छ भने आजको टप गेनर्समा UNHPL, USHL, ULSHC, Dordi, LEC लगायतका कम्पनी रहेका छन् भने टप लुजर्समा हामी हेर्छौँ भने सम्पदा, समता घरेलु लघुवित्तीय संस्था लिमिटेड, NRM, यो लक्ष्मी भेल्यु फन्ड अनि सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम लगायतका कम्पनीहरू रहेका छन् है। त्यसै गरी आज कुल कारोबारको रकम हेर्छौँ भने आज हामी संक्षेप समरी हेर्छौँ भने 6 अर्ब 17 करोड 98 लाख 55 हजार 209.52 कुल आजको कारोबार आएको छ भने 1 करोड 52 लाख 29 हजार 821 किता सेयरहरू कारोबारमा आएका छन् भने 67,959 पटकको कारोबारमा 320वटा स्क्रिप्टहरूको कारोबार 42-46 खर्बको कुल मार्केट क्यापिटलाइजेसन आजको बजारमा हामी देख्न सक्छौँ है। त्यसै गरी बजारलाई टेक्निकल हेरौँ। टेक्निकल अवस्था अब हामी हेर्छौँ भने आवरली टाइम फ्रेममा यहाँ देख्न सक्छौँ, मैले विगतका दिनहरू पनि भन्दै आएको थिएँ, आज हल्का सम्हालिन खोजेको जस्तो देखिन्छ। टेक्निकल अवस्था पनि हेर्दै यो आजको 18 तारिकको देख्नुहुन्छ, 18 अगस्तको यो यसरी देख्नुहुन्छ। यो चारवटा क्यान्डल स्टिकलाई यसरी हेर्नुहुन्छ भने 1 2 3 चारवटा क्यान्डल स्टिकलाई हल्का बढ्न खोजेको जस्तो देखिन्छ। अब यो ट्रेन्ड लाइन मैले विगतका दिनहरू पनि भन्दै आएको छु, यो सपोर्ट लाइनलाई यसले ब्रेकआउट गरेर तलतिर आइसकेको छ र मेन यसको अबको डिमान्ड जोन एरिया भनेको यो एरिया रहेको थियो। मैले विगतका दिनहरूमा पनि भन्दै आएको छु कि यो डिमान्ड जोन रहेको छ, यहाँसम्म आउन सक्छ भनेर थियो, तर अहिलेको अवस्थामा यहीँबाट बाउन्स दिन खोजेको जस्तो देखिन्छ। त्यस कारणले गर्दा अहिले देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो माथिबाट आएको ट्रेन्ड लाइन। अब यो ट्रेन्ड लाइनलाई चाहिँ यसले ब्रेकआउट गर्यो भने निश्चय पनि बजारले चाहिँ फेरि पुनः आफ्नो लय समात्ने छ भन्ने कुरा हामी यहाँ सस्टेन हुन खोज्दै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि अहिले हामीले बजारलाई यसरी हेर्छौँ भने बजारको सेन्टिमेन्ट सुस्त सुस्त बन्ने कोसिस गर्दै गरेको छ। यसरी डेली टाइम फ्रेममा हेर्छौँ भने यहाँ देख्नुहुन्छ 2770को यो जोनमा आएर एकदम राम्रो डिमान्ड जोन गरेको छ, तर फर्केको छैन। यसरी हामी चाहिँ अहिले गएर ढुक्क भएर ए अब बजार फर्क्यो भनेर ढुक्क वान क्यान्डल स्टिकमा मात्रै कन्फर्मेसन पाउँदैन, किनकि नेपालको बजार पनि एकदम लगभग मार्केट पनि पर्फेक्ट हुन आँटेको जस्तो देखिन्छ। किनभनेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले विगतका दिनहरूमा पनि यस्तो खालको कन्फर्मेसन दिएर फेरि तलतिर जान सक्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी अझ एउटा कन्फर्मेसन एउटा क्यान्डल स्टिक देख्न सक्नुहुन्छ, यसको एबभमा हामीले चाहिँ पायो भने यो एरिया देख्नुहुन्छ, यो क्लोजिङ यो ओपनिङमा 2700 लगभग 90सम्मको एउटा क्यान्डल स्टिक भोलिका दिनमा चाहिँ यो एरियामा चाहिँ हामीले चाहिँ एउटा क्यान्डल स्टिक फर्म गरेको पायो भने green candle stick with bullish marubozu candle stick, किनकि अझै पनि यो देख्न सक्नुहुन्छ बुलिस माराबोजु क्यान्डल पनि होइन, यो स्पिनिङ टप क्यान्डल हो। तर स्पिनिङ टप क्यान्डल भन्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ, तलतिर तल पनि जान सक्छ, माथि पनि जान सक्छ। त्यस कारणले गर्दाखेरि अझै पनि हामीले कन्फर्म कुर्नुपर्ने छ। अब आजको दिन जे होस् एउटा युटिलिटी हामीलाई चाहिँ लगानीकर्ताहरूको चाहिँ मनोबललाई चाहिँ बचाइराख्नका निमित्त एउटा स्पिनिङ टप क्यान्डल फर्म भएर छ। अब भोलिका दिनमा निश्चय पनि यहाँबाट बाउन्स ब्याक दिन्छ जस्तो छ, किनभनेपछि अहिले बजार घट्नुको मुख्य कारण भनेको नि लगानीकर्ताको मनोबल हो, मनोबल खस्किँदै गरेको अवस्था। त्यस कारणले गर्दा अब भोलिको दिन यहाँसम्म एउटा क्यान्डल फर्म गर्यो भने अब बजारले चाहिँ एउटा राम्रो स्विङ दिन्छ। तर कस्तो तरिकाले दिन्छ भनेर हामी हेर्छौँ भने यो यसरी वारवार्ती दिँदैन, यसले कसरी दिन्छ भनेर हेर्छौँ भने हामी योबाट हेरौँ। अब यसरी चाहिँ कन्सोलिडेट गरेर यसरी यसरी कन्सोलिडेट गरेर है, यसरी कन्सोलिडेट गरेर कन्सोल गरेर माथि माथि यही साइड वेसमा यसैको ट्रेन्ड लाइनमा यहाँ माथि घरि यता घरि यता यस्तै गरेर कन्सोलिडेट भएर यो चाहिँ माथि जान्छ भन्ने कुरा हामी एउटा स्विङ चाहिँ दिन्छ यसले भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। तर कन्फर्मेसनको लागि चाहिँ भोलिका दिन चाहिँ यो देख्न सक्नुहुन्छ, यो 2788 यहाँ एउटा क्यान्डल स्टिक, एउटा green candle stick bullish marubozu candle बन्नु पऱ्यो है। त्यस कारणले गर्दा कन्फर्म कुर्नु होला। कन्फर्मेसन कुर्ने बित्तिकै हामीले चाहिँ अब बजारले चाहिँ फेरि एउटा लय लिन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी आजको बजारलाई यसरी मापन गरौँ, हामी केही क्यान्डल स्टिकहरूबाट पनि मापन गरौँ। ट्रेन्ड बेस्ड एनालिसिस पनि गरौँ हामी।
ट्रेन्ड बेस एनालाइसिस गरौँ। यो पहिला आवरली टाइम फ्रेममा, यो डेली टाइम फ्रेममा हेरौँ, आवरली टाइम फ्रेममा हेरौँ, त्यसपछि डेली टाइम फ्रेममा गरौँला। अनि त्यसपछि डेली टाइम फ्रेममा चाहिँ हामीले चाहिँ अब हेरौँला। अब यहाँ देख्न सक्नुहुन्छ यसरी ट्रेन्ड बेस एनालाइसिस गर्छौँ भने हामी अहिलेको अवस्थामा चाहिँ अब यो लो देख्न सक्नुहुन्छ, यो हाईबाट लिएर यो हाईसम्मको एउटा सपोर्ट रहेको छ। यहाँबाट चाहिँ यसरी फिबोनाची तानेर हेर्छौँ भने बजारको कन्डिसन हेर्नुहुन्छ भने यस्तो देखिन्छ। अहिलेको अवस्थामा चाहिँ तलतिर जाँदै गरेको अवस्था छ र यसको यो जोन देख्न सक्नुहुन्छ, यो एरियालाई चाहिँ हामी फेरि मापन गरौँ। अब लगभग यो एरिया यसको चाहिँ एउटा डिमान्ड जोन रहेको छ है 2740 को। अब यो डिमान्ड जोनबाट तल गयो भने चाहिँ बजार निश्चय पनि यो सर्ट टर्मको लागि चाहिँ हामी अलिक केही दिन क्लोज गर्नुपर्ने हुन्छ है। तर यहीँबाट बाउन्स ब्याक दिन खोजेको जस्तो देखिन्छ। आजको दिन चाहिँ देख्न सक्नुहुन्छ यसरी कन्सोलिडेट हुँदै गएको छ, तर कन्सोलिडेट हुँदै कन्सोलिडेट हुँदै आस्ते आस्ते हुँदै साइडवेज हुँदै साइडवेज हुँदै बजारले चाहिँ फेरि आफ्नो एउटा लय समात्छ भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ है। त्यसै गरी यो डेली टाइम फ्रेमलाई पनि हेरौँ। डेली टाइम फ्रेमलाई चाहिँ हामी यो फिबोनाचीबाट पनि हेरौँ, सपोर्ट र रेसिस्टेन्टलाई यसरी हेरौँ। यसको फिबोनाची र टेक्निकल अवस्था यसरी हेर्छौँ भने अहिलेको अवस्थामा यहाँ देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। जब यो ट्रेन्ड लाइनलाई लगभग ट्रेन्ड लाइनको नजिक नजिक आउन थालेको जस्तो देखिन्छ, ट्रेन्ड लाइनको नजिक नजिक आउन खोजे जस्तो देखिन्छ होइन। अब यो ट्रेन्ड लाइनले चाहिँ के गर्छ भन्ने कुरा हो। ट्रेन्ड लाइनलाई नजिक आउन आउन खोजेको जस्तो देखिन्छ। त्यस कारणले गर्दा नै अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने हल्का विकले ब्रेकआउट गरे जस्तो देखिन्छ, तर यसलाई कम्प्लिट ब्रेकआउट गर्यो भने मैले यहाँसम्मको क्यान्डल भनेको छु, यहाँसम्मको एउटा यो देख्न सक्छु, यो यहाँ एउटा डोजी क्यान्डल फर्म गरेको छु, यो एरियासम्ममा एउटा ग्रिन क्यान्डल स्टिक भोलि बन्यो भने अब बजार चाहिँ फर्किन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ बजार चाहिँ हल्का लय लिन खोजेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि नै हामीले चाहिँ के गर्नुपर्छ, हत्ता हामफाली हाल्नुहुन्न भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै आजको टप गेनर्स कम्पनीहरूमध्येमा पनि केही कम्पनीहरूको एनालिसिस गर्न चाहेँ। अब टप गेनर्स कम्पनीहरूमध्येमा आज कुन कुन टप गेनर्समा परेका छन् त मैले विगतका दिनहरूमा भने चाहिँ अब यस्तो अवस्थामा चाहिँ के कस्तो रणनीति बनाउने भनेर हेर्छौँ भने यस्तो बजार घट्ने बढ्ने या साइडवेजमा चाहिँ अबको रणनीति भनेको हाम्रो कस्तो हुन्छ भनेपछि हामीले चाहिँ टप गेनर्समा परेका कम्पनीहरू, भोलिमा आएका कम्पनीहरू र खेलाडीहरूले उचाल्दै गरेका कम्पनीहरूमा चाहिँ हामी स्पष्ट रूपमा चाहिँ जानुपर्ने हुन्छ। अब त्यस्तो रणनीति अपनायो भने निश्चय पनि हामीले चाहिँ भोलिका दिनहरूमा प्रफिट बुक गर्न सक्छौँ, अन्यथा हामी सेयर मार्केटमा चाहिँ कमाउन हामीलाई गाह्रै हुन्छ कि। त्यसै गरी आजको टप गेनर्समा चाहिँ हामी हेरौँ, सबैभन्दा पहिले यो रहेको छ आशा लघु वित्तीय संस्था लिमिटेडको प्रमोटर सेयर रहेको छ। यो लगभग 107 अङ्कले फेरि बढेको छ, एकदम राम्रो बढेको छ प्रमोटर सेयर। त्यसै गरी यसको पनि यसरी सपोर्ट र रेजिस्टेन्टको कुरा गरौँ, तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने 549 107 अङ्कले बढेको छ, 24.21 अङ्कले बढेको छ, 107 अङ्कले बढेको छ, 24.21% बढेको छ। र यो अर्को युनियन हाइड्रो पावरको पनि हेरौँ। अब युनियन हाइड्रो पावरको पनि यसरी हेर्छौँ भने यहाँबाट ब्रेकआउट दियो, युनियन हाइड्रो पावरले यहाँबाट ब्रेकआउट 395 यहाँबाट ब्रेकआउट दिएको अवस्था देख्छौँ युनियन हाइड्रो पावरलाई पनि। अब यसको चाहिँ कहाँसम्मको रहेको छ भनेर हेर्छौँ भने 436 यसको एउटा टार्गेट रहेको छ। यसलाई पनि ब्रेकआउट गर्यो भने 459 चाहिँ यसको टार्गेट रहनेछ भन्ने कुरा म यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु भने अर्को युएसएचएलको पनि हेरौँ। युएसएलको पनि यसरी हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो युनियन हाइड्रो पावर कम्पनी को पनि यसरी हेर्दाखेरि चाहिँ हामीले देख्यौँ। यो युएसएलको हेरौँ, अलिकति हल्का टेक्निकल अवस्था बिग्रेको जस्तो देखिन्छ। अब हेर्दै जाउँ। अब हामी हेरौँ यो अप्पर साङ्गे हाइड्रो पावर कम्पनी लिमिटेडको पनि हेरौँ। अप्पर साङ्गेको यसरी हेर्दै जाँदाखेरि कस्तो अवस्था सिर्जना गरेको छ भनेर हेर्छौँ भने यसरी हेर्दै जान्छौँ भने हामी कस्तो अवस्था सिर्जना गरेको छ भनेर हेर्छौँ। दुईवटा स्टक हामीले टप गेनर्सहरू हेऱ्यौँ। अब यहाँ पनि हेर्दै जाउँ, किनकि हाम्रो रणनीति भनेको अबको बढ्दै गरेका स्टकहरू, टप गेनर्स स्टकहरू, त्यही स्टकहरूमा हेर्दै जाने र कुन खेलाडीले चाहिँ कुन स्टकहरू उचालेको छ, स्मार्ट मनीहरू कुन कुनमा रहेको छ त्यो खोज्दै गएर चाहिँ हामी ती स्टकहरूलाई चाहिँ हामीले चाहिँ लगानी गऱ्यौँ भने निश्चय पनि हामी राम्रो आम्दानी कमाउन सकिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै यो युएनएसएचएलको यहाँबाट चाहिँ म त हेर्न चाहेँ। आजको टप गेनर युएनएसएचएल यो कम्पनीलाई म यहाँबाट एनालिसिस गर्न चाहेँ। युएनएसएचएल कुन रहेको छ हेरौँ हामी। युएसएचएल रहेछ, यो युएसएचएल रहेछ, USHL Upper Sangay hydro power company limited रहेको छ। यसरी अप्पर साङ्गे हाइड्रो पावर कम्पनी लिमिटेडको अवस्था हेर्छौँ भने यहाँबाट एउटा ट्रेन्ड बेस एनालिसिसबाट पहिला हेरौँ। सबैभन्दा पहिले यहाँ देख्न सक्नुहुन्छ यो हाई यसरी छ, यो हाईबाट लिएर यो लोबाट यसरी लिएर फिबोनाची तान्छौँ भने अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो कन्डिसनमा रहेको छ। यो ट्रेन्ड लाइनदेखि माथि रहेको छ, माथि उठ्दै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि विगतका दिनहरूमा पनि यसले अब राम्रै अवस्था सिर्जना गर्छ जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि राम्रो कन्डिसनमा छ भन्ने कुरा म यहाँहरूलाई स्पष्टै जानकारी गराउन चाहेँ है। त्यसै गरी अर्को स्टक हेरौँ, यो युएलएचसीको पनि हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ त। युएलएचसी आजको टप गेनर्स मध्येमा यो Upper Laure hydro power company limited रहेको छ युएलएचसी। अब यसलाई पनि हामी यसरी हेर्छौँ भने यो हाईबाट लिएर यो लोसम्मकोलाई ट्रेन्ड बेस एनालिसिस गर्छौँ भने यसको पनि अवस्था चाहिँ हामी के देख्छौँ भनेपछि अहिलेको अवस्थामा चाहिँ पनि कन्डिसन यसरी हेर्छौँ भने एकदम राम्रै कन्डिसन जस्तो देखिन्छ। अब यहाँ देख्न सक्नुहुन्छ यसो यहाँसम्मको हाई तान्छौँ भने राम्रै कन्डिसन ट्रेन्डभन्दा माथि रहेको छ। त्यस कारण जबसम्म ट्रेन्डभन्दा मुनि आउँदैन तबसम्म हामी ढुक्क हुन सक्छौँ। एकदम राम्रो जोनबाट बाउन्स ब्याक दिएको छ र यस्ता यस्ता स्टकहरू चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्दाखेरि चाहिँ यस्ता स्टकहरूमा चाहिँ हाम्रो रणनीति बनाउँदा स्ट्राटेजी बनाउँदा राम्रो होला जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ यस्तै स्टकहरूलाई चाहिँ हामी हेर्नुपर्ने हुन्छ है। त्यसै गरी डोर्दीको पनि हेरौँ, दोर्दीको पनि हेर्दै जाउँ। DORDI Dordi, Dordi खोला जलविद्युत कम्पनी लिमिटेडको पनि यसरी हेर्छौँ भने दोर्दीको पनि भर्खरै बाउन्स दिन खोजेको जस्तो देखिन्छ। अहिलेको अवस्थामा चाहिँ भर्खरै बाउन्स दिएको छ, यसले पनि राम्रै बाउन्स दिएको छ, 292 पुगेको छ। अब यसले चाहिँ के गर्नुपर्ने हुन्छ भनेर हेर्छौँ भने दोर्दीको चाहिँ यसरी हेर्छौँ भने यो ट्रेन लाइन देख्न सक्नुहुन्छ, माथिबाट आएको ट्रेन लाइन मैले यहाँबाट तानेको विगतका दिनहरू पनि यो ट्रेन लाइनलाई यहीँबाट यसरी ट्रेन लाइनलाई पनि फलो गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो ट्रेन लाइनलाई ब्रेकआउट गरिसकेको छ, यसरी ब्रेकआउट गरिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि यसलाई चाहिँ हामी यसरी चाहिँ फलो गर्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई स्पष्टै जानकारी दिन चाहेँ है। दोर्दी खोलाको पनि देख्न सक्नुहुन्छ यो ट्रेन लाइनदेखि लगभग भर्खरै ब्रेकआउट गरेको छ। त्यस कारणले गर्दाखेरि पनि यस्तो राम्रो राम्रो स्टकहरू टप गेनर्समा रहेका यिनी स्टकहरूमा चाहिँ हामी ढुक्क भएर लगानी गर्न सकिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गर्दै यो केही लुजर कम्पनीहरू पनि हेर्न चाहेँ। अब लुजर्समा पनि हेर्न सक्नुहुन्छ यो लुजर्सको अब यो देख्न सक्नुहुन्छ यो 960 रहेको छ, 960बाट भर्खर तलतिर ब्रेकआउट दिएको छ। अब 926को यसको सपोर्ट रहेको छ, यहाँबाट निश्चय पनि यसले बाउन्स ब्याक दिन्छ जस्तो देखिन्छ है। यसको टार्गेट भनेको चाहिँ अहिलेको अवस्थामा हेर्छौँ भने 1143 चाहिँ हुनसक्छ, तर अहिले भर्खरैको टार्गेट भनेको चाहिँ अब यहाँबाट बाउन्स ब्याक दियो भने पनि यसको 960 रहनेछ, त्यसपछि सुस्त सुस्त माथि जान सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले अहिले एकदम तल झरेको बेलामा यो बेलामा चाहिँ हामीले चाहिँ बाई गर्न सकिन्छ है। त्यसै गरी अर्को हिमालयन एभरेस्ट कम्पनी लिमिटेडको पनि हेरौँ। हिमालयन एभरेस्ट कम्पनी लिमिटेडमा लगभग सपोर्ट जोन नजिकै आउँदै गरेको अवस्था छ। यसलाई पनि अब केही दिन कुरौँ, यसको पनि एउटा यसरी चाहिँ ट्रेन लाइन कुरौँ। ट्रेन लाइन जब यसले चाहिँ यो ट्रेन लाइनलाई माथिबाट आएर ब्रेकआउट दिन्छ तब हामीले चाहिँ के गर्न सक्छौँ, यो ट्रेन लाइनलाई माथिबाट आएर ब्रेकआउट दियो भने हामीले के बुझ्न सक्छौँ भनेपछि माथि आएर ब्रेकआउट दियो भने बल्ल गएर चाहिँ यसले बाउन्स ब्याक दियो भने यहाँबाट चाहिँ हामी मजाले चाहिँ के हुन सक्छौँ भनेर गर्छौँ भने मजाले चाहिँ यसले चाहिँ यहाँबाट बाउन्स ब्याक दियो भने जबसम्म यो ट्रेन लाइनलाई अहिले तलतिरै ब्रेकआउट गरेछ, माथितिर ब्रेकआउट गर्छ जब त्यसपछि चाहिँ यसमा पनि लय आउन सक्छ। त्यस कारणले गर्दा केही दिन चाहिँ यसलाई यिनी स्टकहरूलाई चाहिँ हामी चाहिँ वाच लिस्टमा राख्दा राम्रो होला जस्तो लाग्छ। त्यसै गरी यो स्मार्टाको पनि हेरौँ, स्मार्टाको पनि यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसलाई पनि हामी यसरी हेर्छौँ भने यो ट्रेन लाइन बेसबाट नै हेरौँ, ट्रेन बेस एनालिसिस नै गरौँ। यो ट्रेन लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन लाइनबाट लिएर यो ट्रेन लाइनलाई यसरी एनालिसिस गर्छौँ भने ट्रेन लाइनदेखि तलै रहेको छ। त्यस कारणले गर्दा यसको सपोर्ट भनेको यो रहेको छ, 870 रहेको छ, यहाँ आउन खोजेको छ। अब यो सपोर्टबाट चाहिँ निश्चय पनि यसले बाउन्स ब्याक दिन्छ होला जस्तो देखिन्छ। यसले यहाँबाट बाउन्स ब्याक दियो भने यसको टार्गेट यो हुनसक्छ भन्ने कुरा अहिले बुझ्न सक्छ। त्यस कारणले गर्दा यिनी स्टकहरूलाई पनि वाच लिस्टमा राख्न पर्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै एनआरएमको पनि हेरौँ। एनआरएमको पनि यस्तै देखिन्छ। एनआरएमको तर यस्तो खास राम्रो अवस्था हामी देख्दैनौँ। अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यो ट्रेन लाइनलाई तलतिर ब्रेकआउट गरे जस्तो देखिन्छ। यो ट्रेन बेस एनालिसिसबाट हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यो एरिया रहेको छ, यो एरियाबाट यो रहेको छ, अनि यहाँबाट चाहिँ यसरी हेर्छौँ भने ट्रेन लाइनलाई चाहिँ के गरेको छ त अझै पनि ब्रेकआउट गरेको छैन, ट्रेन लाइनदेखि माथि नै सस्टेन छ, अझै पनि ब्रेकआउट गरेको छैन। जुन दिन यसले ट्रेन लाइनलाई ब्रेकआउट गर्छ त्यसपछि चाहिँ हामी यसबाट चाहिँ आउट हुनुपर्छ। जबसम्म ट्रेन लाइनदेखि माथि सस्टेन हुन्छ हामी डराउनु पर्ने आवश्यकता मैले यी स्टकहरूमा देख्दिनँ है।